टुक्रो लियो भने चाहिँ 6.5सम्म, नत्र 13 आना 3 पैसा नै उठायो भने चाहिँ 6सम्म बेच्ने कुरो गरेको छु।
आनाको 6 लाखले दिँदै हुनुहुन्छ।
हजुर।
अनि यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तो दिँदैछु भन्दै हुन्थ्यो नि, यो पनि त अगाडिपट्टि प्लोटिङ रहेछ। यहाँ कतिमा कारोबार भएको हो?
अगाडिपट्टि 8.5 9सम्म कारोबार भइसक्यो।
8.5 9सम्म कारोबार भएको ठाउँमा है तपाईँले जम्मा 6,50,000ले पनि दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो अगाडिको यो बाटो कति फुटे हो? ठुलै बाटो देख्छु त सर, 20 फुटे बाटो है।
20 फुटे, 20 फुटे। हजुर हजुर।
अनि यो पछाडि पनि पानीको टङ्की जस्तो लाग्छ, यो के हो सर?
पानीको ट्याङ्की हो, पानीको ट्याङ्की प्रशस्त।
पानीको टङ्की, पानी प्रशस्त सुविधा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँ टाढा होइन है, काठमाडौँमै रहेको जम्मा आनाको 6 लाखदेखि 6.5 लाखको जग्गा पाउनुहुनेछ। त्यो पनि ठुलो 20 फुटे बाटोमा। तपाईँले 4 आना, 4.5 आना, 5 आनाको टुक्रा लिन्छु भन्दा जम्मा आनाको 6,50,000ले नै पाउनुहुन्छ। गाउँ समाज बस्तीहरू पानीको बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको ठाउँमा तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यहाँ वरिपरि किला ठोक्नु भएको छ होइन। तपाईँले यो टुक्रा लिन्छु भन्दा पनि तपाईँलाई छुट्याएर चिटिक्क मिलाएर रुमाल आकारको जग्गा बनाएर दिनुहुन्छ। यो पुरै लिन्छु भन्दा पनि 3वटा टुक्रा मजाले बन्छ। तपाईँले टुक्रा ल्याएर बिक्री गर्न पनि सक्नुहुन्छ, घर बनाएर आनन्दले बस्न पनि सक्नुहुन्छ है त। अब यो अगाडिसम्म रहेको छ, यो स्टेप स्टेप गरेको बारी रहेको छ है। भिर पाखो पहिरो जाने खोलाले बगाउने केही छैन है त। हाइटमा रहेको चिटिक्क मिलेको जग्गा जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु, किनकि तपाईँले यो पुर्खौली बसेको जग्गा, जमिन बसेको छ, घरहरू बनिसकेको छ साइडमा होइन। त्यो हुँदा पहिरो जाने पुरा हो कि खोलाले बगाउला कि भन्दा केही टेन्सन लिनु पर्दैन है। एकदमै राम्रो जग्गा रहेको छ। यतापट्टि अगाडिको यो किला हेर्न सक्नुहुन्छ, त्योभन्दा अगाडिपट्टि यो पिल्लरवालै घर रहेको छ। घरको साइडमा हेर्न सक्नुहुन्छ खाली जग्गा र त्यहाँनिर किला ठोकेको छ है। त्यहाँदेखि सिधा सर अगाडिसम्म जान्छ है त। यो जग्गा हेर्न सक्नुहुन्छ, अगाडिसम्म सिधै जान्छ। त्यहाँदेखि सिधै यता पानी टङ्कीसम्म, माथि पानी टङ्की रहेको छ, त्यहाँसम्म आउँछ। अब तपाईँलाई माथि आएर बाटोको दृश्य पनि देखाउनेछु। टक्क यहाँनिर 20 फुटे यो बाटो पाउनुहुन्छ तपाईँले। अगाडि जग्गाको अगाडि दक्षिण फेस गरेको यो बाटो रहेको छ है। ठ्याक्कै बाटोको साइडमा यो पुरानो प्लोटिङ, यहाँनिर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। आनाको 8 लाख 9 लाखले कारोबार भइसकेको छ भने पानीको टङ्की अगाडि भयो, बत्तीको पोल पाउनुहुन्छ। यो जग्गाको ठ्याक्कै माथिपट्टि पनि राम्रो राम्रो घरहरू छ भने यो साइडमा पनि राम्रो राम्रो घरहरू बनेको छ है त। अब तलपट्टि पनि मजाले घरहरू बनेको छ। जग्गामा टक्क अहिले पनि गाडी आउँछ, सरर गाडी ल्याएर घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो। यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा यो एरियाको सबैभन्दा राम्रो जग्गा भन्दा पनि हुन्छ। दुई नम्बरमा राम्रो मात्रै भएर त भएन नि, सस्तो पनि छ। आएर हेर्नुहोस्, बुझ्नुहोस्, यो एरियाको सबैभन्दा सस्तो जग्गा भन्दा पनि हुन्छ है। अब तिन नम्बरमा भनेको यो हाइटमा रहेको हुँदा हिमालको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। ठ्याक्कै यो जग्गाको पारिपट्टि ठुलो गुम्बा पनि रहेको छ। अब जताबाट आउँदा पनि सेन्ट्रल लोकेसन। यो जग्गामा आउनको लागि 3वटा बाटो रहेको छ है। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ या भक्तपुर, ललितपुर जता कतैबाट पनि आउन सक्नुहुन्छ है त। काठमाडौँको रिङ रोड चाबेल हुँदै बौद्ध जोरपाटी हुँदै साखुभन्दा अलिकति माथि वज्रयोगिनी मन्दिरबाट पनि आइपुग्नुहुन्छ। यो डाँडा कटेरीमा रहेको। तपाईँहरू यता तलबाट पनि आउन सक्नुहुन्छ, पारिबाट पनि आउन सक्नुहुन्छ है। अब यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 4 डाँडा कटेरीमा रहेको। टक्क यो अगाडिपट्टि यो प्लोटिङको हेर्न सक्नुहुन्छ, आनाको 7-8ले कारोबार भइसकेको छ है। त्यही जग्गासँग सटेको ठाउँमा है हेर्नुहोस्, यस्तो राम्रो जग्गा। जम्मा आनाको टुक्रा लिनुहुन्छ भने 6.5 लाख मात्रै राख्नुभएको छ। 13.5 आना चान्चुन जग्गा लिनुहुन्छ भने 13 आना 3 पैसा जग्गा लिनुहुन्छ भने जम्मा आनाको धेरै होइन है, 6 लाख मात्रै राख्नुभएको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? बत्तीको पोल अगाडि, खानेपानीको टङ्की ठ्याक्कै जग्गाको अगाडि, गाउँ समाज बस्तीहरू बसिसकेको, स्कुल नजिकै, यो जग्गा हाइटमा रहेको हुँदा पुरै हिमालको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यस्तो राम्रो जग्गा तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। अब ढिला नगर्नुहोस् है, यो एरियामा कारोबार भएको मूल्यभन्दा पनि आजभन्दा 1-2 वर्ष अगाडि कारोबार भएको मूल्यभन्दा पनि सस्तोमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।